पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। Annapurna typing UAE. स्वादिलो र स्वस्थ खाना तपाईको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तर मलाई चक्रोबाट बचाउनुहोस्, बिन्ती छ, मलाई बचाउनुहोस् शिशिर, मलाई बचाउनुहोस्।
अर्काकी बुढीको आँसु त नपुस्ला नि शिशिरले।
तिमीले आफ्नो कसम नै दिएकी छौ, तिम्रो कसमलाई नै तोडेर शिशिरले सन्ध्यालाई यो घरमा फर्काएर ल्याउँदैन। तिम्रो छोराले तिम्रै खुसी हेर्छ।
काका काकीले भनेको सबै मान्नु। उहाँहरूले तिम्रै खुसी चाहनुहुन्छ, उहाँहरूले तिम्रो भविष्य राम्रो होस् भन्ने चाहनुहुन्छ।
हस् आकाश।
अब हजुर पनि पढ्नको लागि विदेश जान आँट्या हो?
कसले भन्यो तिमीलाई?
हजुरआमा र हजुरबुवा कुरा गर्दा सुनेको दिदी। अब हजुर पनि जानुहुन्छ, म पनि बाबा लिन आएपछि जान्छु। अनि सन्ध्या आन्टी पनि जानुभयो भने त मेरो साथी एक्लै हुनुहुन्छ।
हाम्रो छोरालाई सुहाउने सोझी संस्कारी केटी मेरो नजरमा छ।
को छ त भन न।
सपना।
मलाई हजुरले धेरै पटक बचाइसक्नु भएको छ। अब बाँकी जीवन हजुरसँगै बिताउँछु, अरू केही नभए पनि मनको नाताले।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
पक्कर्दै पक्कर्दै।
के हो कार्तिकी, किन दौडेर आइस? भन के भयो?
हजुरले हात थामिदिनुहोस्, म हजुरको हरेक सुख दुःखमा सँगै हुनेछु।
त्यो जमानालाई जसरी हुन्छ तल आउनु पऱ्यो क्या दाइ। फेरि त्यसले शिशिर दाईको घर खोज्दै गयो भने त सन्ध्या भाउजूलाई लिएर जान्छ, अनि सन्ध्या भाउजूले फेरि दुःख पाउनुहुन्छ।
मैले आफ्नो मायालाई त जोगाउन सकिनँ, तर शिशिर दाईको मायालाई जसरी पनि जोगाउँछु। सबैले भन्लान् अर्काको बुढीसँग के को माया, तर मन मिलेपछि र मनको नाता जोडिएपछि, गर्नुपर्ने मान्छेले माया नगरेपछि र अरू कसैले माया गरिसकेपछि बुढा सिन्दुर मङ्गलसूत्र अनेक बन्धन र समाज भनेर बसिरहनु हुँदैन।
आफ्नो खुसीले आफूले चाहेको मान्छेसँग जीवन बिताउने अधिकार हरेक नारीलाई छ।
त्यही त दाइ, शिशिर दाइ र नयाँ भाउजूले एकअर्कालाई धेरै माया गर्नुहुन्छ जस्तो छ। फेरि पहिलाको भाउजू पनि बुढा आएर भाउजूलाई लिएर गइहाल्यो, शिशिर दाइलाई तनाव। यो भाउजूको पनि त्यस्तै होला जस्तो छ, फेरि दाइलाई तनाव हुन्छ। त्यो तनाव सम्झेर त मलाई नै तनाव भइसक्यो क्या दाइ। लौ न के गरौँ।
नराम्रो मान्छेलाई तह लगाउन नराम्रै बन्नुपर्छ कार्तिके, जुन शिशिर दाईले सक्नुहुन्न। अब यो मक्करे एकचोटि फेरि पहिलाकै मक्करे बन्नुपर्ने। सुन्या,
आइडिया एकदम कडा छ दाइ, यसो गरियो भने त्यो जोडाले यो गाउँबाट निकाल्न सकिन्छ। लु नि दाइ छिटै गरौँ, आजै गरौँ।
आजलाई मेरो अलिकति काम छ, भोलि बिहानदेखि त्यसलाई खोजेर के के गर्नुपर्छ गरौँला।
दिदी हामीलाई पहिल्यै थाहा थियो सन्ध्या नक्कली बुहारी हो भनेर। हजुरको छोराले भन्नै दिनु भएन। उल्टै हजुरको छोराले के के भनेर थर्काउनु भयो त हामीलाई।
त्यही त, हजुरको छोरी चाहिँ कता गइन्?
उता गोठतिर दाउरा लिन गएकी छिन्, एकैछिनमा आउँछिन्।
पहिला पनि हामीले शिशिरलाई सम्झाएकै हो राम्रै होस् भनेर। विधवा केटी बिहे गर्नुभयो, दुःख पाउनसम्म पाउनु भएन।
धन्न यो सन्ध्या भन्ने आइमाई चाहिँ हजुरको घरबाट गएछ, नत्र त गाउँभरि हल्ला फिसिसकेको थियो दिदी।
हो भने दिदी, कसले फैलाउने रहेछ यस्तो हल्ला चाहिँ गाउँभरि?
हाम्रो परिवारको गाउँभरि कत्रो इज्जत थियो, त्यही शिशिरको कारणले डगमगायो। धन्न भगवान्ले त्यो इज्जत फर्काउने मौका हामीलाई दिनुभयो। अब शिशिरले भने जस्ती केटी बिहे गरेपछि सबैको मुख टालिन्छ।
खै दिदी भन्न सकिन्न, छोराको बिहे कोसँग गरिदिने हो गरिदिइहाल्नुहोस् है, नत्र बाँकी भएको इज्जत पनि खेर जाला। शिशिर अलि जिद्दी स्वभावको हुनुहुन्छ, फेरि त्यही सन्ध्यालाई भित्राउनु होला नि। पहिला बुहारी बनेर नाटक गरिहाली, अब साँच्चीकै आउली।
दिदी छोराको बिहे गरेर त्यो अर्जुनको नासो त्यसैलाई पठाइदिनुहोस्, अनि हजुरलाई आनन्द हुन्छ।
ल है दिदी विचार गर्नु, हामी त गयौँ। हजुरको छोरी पनि आउने बेला भयो, गाउँभरि कुरा काटेर खप्न छैन, विचार गर्नु। जाउँ सरस्वती।
दाइ अहिलेसम्म घर आउनु भएन। आमाले सन्ध्यालाई घर नलिएर आइज भन्नुभएकोले उहाँलाई एक्लै छोड्न नसकेर बाहिरै बस्नुभयो होला। आमाले अघि पनि दाइ कहिले आउँछ कहिले आउँछ भनेर सोध्दै हुनुहुन्थ्यो। दाइ सन्ध्यासँगै हुनुहुन्छ भन्ने थाहा पाउनुभयो भने त आमाले मार्नुहुन्छ। फेरि यता आमा र बाबा शिशिर दाइ र सपनाको बिहेको कुरा गर्दै हुनुहुन्छ। उता सपना आकाश दाइको मायामा परेकी छे। एकैचोटि के के तनाव आइलागेको होला। शिशिर दाइ र सन्ध्या भाउजू कहाँ जानुभयो होला? अघि फोन गर्दा फोन पनि लागेन।
हजुरको खुट्टाको घाउ दुखिरहेको छ।
छैन, सानो घाउ त हो, निको भइसक्यो।
मैले गर्दा हजुरले कति दुःख पाउनुभयो है। म त्यो रात हजुरसँग बास माग्दै नआएको भए हजुरले मेरो दुःखको भारी बोक्नु त पर्दैन थियो।
मेरो दुःख मैसँग हुन्थ्यो, हजुरलाई यति धेरै दुःख त हुने थिएन।
हजुर पनि त त्यो रात मसँग मेरो घरमा आएर मेरो परिवारको दुःख कम गरिदिनु भयो नि। किन यस्तो भन्नुहुन्छ? भाग्यमा जे लेखिएको छ त्यही हुन्छ, त्यसलाई बदल्न कसैले पनि सक्दैन। बिस्तारै सबै राम्रो हुन्छ।
हजुरको अगाडिको जिन्दगी कति उज्यालो छ, कति दिन मसँग यो अँध्यारोमा भौतारिनुहुन्छ।
हजुर अँध्यारोमा रुमालिरहँदा म उज्यालोमा कसरी रमाउन सक्छु? एक दिन त आमाको मन पग्लेला नि, अनि हामीलाई घर बोलाउनुहुन्छ।
आमा बुवा सिमरनलाई कहाँ छु भनेर भन्नु पनि भएको छैन। उहाँहरू कति आत्तिसक्नुभयो होला।
बहिनीले फोन गरेछ। हजुर बहिनी।
कहाँ हुनुहुन्छ दाई? किन यति बेलासम्म घर नआउनु भएको?
आमाले दिनुभएको कसमलाई तोड्न सक्दिनँ बहिनी, अनि सन्ध्यालाई एक्लै दुःखमा छोड्न पनि सक्दिनँ। अब सन्ध्यालाई घर लिएर आउँ, आमाले मरेको मुख देख्छस् भनेर भन्नुभएको छ। फेरि आमालाई केही भइहाल्यो भने के गर्ने?
अनि यसरी बाहिर बसेर समस्याको समाधान हुन्छ त दाई? घर नै आउनुहोस्, आमा बाबालाई फकाउला नि, बुझौला नि। यसरी बाहिर बस्नुभयो भने कहाँ बस्नुहुन्छ, के खानुहुन्छ?
आमा मान्नुहुन्न बहिनी, आमाको रोगको कारण उहाँलाई धेरै तनाव दिनु पनि छैन मलाई। आज आमालाई के भनेर सम्झाउन है? भोलि आमाले मान्नुभयो भने म सन्ध्यालाई घर लिएर आउँछु नि। हाम्रो चिन्ता नगर है, म यहाँ गाउँकै मेरो साथीको घरमा छु।
हस् दाई, आफ्नो र सन्ध्याको ख्याल राख्नुहोस् है, म आमालाई सम्झाउँछु नि।
हस् बहिनी।
ला, मैले त दाइलाई दाइ र सपनाको बिहेको कुरा हुँदैछ भनेर भन्नै बिर्सेछु। होस् भन्दिनँ, दाइलाई फेरि अर्को तनाव हुन्छ।
छोरी, छोरी खाना खान आऊ त।
हस् आमा, आएँ।
ल ल। अनुरोध खाना खाएर नि सुतिसक्यो। तिम्रो दाइ चाहिँ कहाँ गएछ? फोन गरिनौ?
दाइलाई फोन गरेको थिएँ आमा, दाइ त को साथीकोमा जानुभएको छ रे, आज आउनुहुन्न रे, सबैजना खाना खाएर सुत्नु भनेर भन्दै हुनुहुन्थ्यो।
को साथीकोमा गएछ त त्यो? त्यसका साथीहरू त सबै कि विदेशमा कि काठमाडौँतिर छन्।
के थाहा, कतै त्यसले झुट पो बोल्यो कि त्यही सन्ध्यासँग छ र साथीकोमा छु भनेको पो हो कि।
हे आमा, हजुर चाहिँ कति सन्ध्या सन्ध्या गरेर राख्नुभएको? उहाँले हाम्रो के बिगारिदिनु भएको छ र यसरी रिस गर्नुपर्ने? दुःख पर्दा त्यसरी साथ दिनुभएको थियो, त्यहाँमाथि सबैभन्दा धेरै माया त हजुरलाई नै गर्नुहुन्थ्यो भाउजूले।
भाउजू? को भाउजू? मैले देखिरहेको छु है सिमरन, त्यो आइमेको धेरै पक्ष लिएर नबोला। एउटी आइमेले तिम्रो दाइको जिन्दगी बर्बाद पारेर गई, अब अर्कीलाई चाहिँ मौका नदेऊ। त्यसलाई किन भाउजू भनेको तिमीले?
सीता, भयो त, ठुलो आवाज नगर, तिमीलाई नै गाह्रो हुन्छ। छोरीले भनेको ठिकै पनि त हो। सन्ध्याले हाम्रो त केही पनि बिगारेकै थिएन। अब गइसके त आफ्नो बुढोको घरमा, किन फेरि?
मैले आफ्नो छोराछोरीको नराम्रो होस् भनेर सोध्छु त बुढा, मलाई किन यिनीहरूले दुश्मन सोचेका? काहीँ कुमारी केटी नै नपाए जस्तो हाम्रो शिशिर त्यो अर्काको बुढीको पछि पछि लाग्नु जरुरी छ त?
भयो त आमा, अहिले हजुरलाई गाह्रो हुन्छ। सन्ध्यालाई अस्ति अस्ति भाउजू भनेकोले अहिले बानी परेछ।
भोलि दाइ आइहाल्नुहुन्छ नि, अहिले केही नसोची खाना खानु।
छोराको बिहे कोसँग गरिदिने हो गरिदिइहाल्नुहोस् है, नत्र बाँकी भएको इज्जत पनि खेर जाला। शिशिर अलि जिद्दी स्वभावको हुनुहुन्छ, फेरि त्यही सन्ध्यालाई भित्राउनु होला नि। पहिला बुहारी बनेर नाटक गरिहाले, अब साँच्चीकै आउने।
बुढा सुन्नु न, भोलि बिहानै सपना घरमा गएर सपनालाई लिएर आउनुहोस् है। जति सक्दो चाँडो उनीहरूको बिहे गरिदिनुपर्छ, अनि मलाई पनि ढुक्क हुन्छ।
हस्, म भोलि बिहानै जान्छु। तर सीता, सपनाले अरू कसैलाई पो मन पो पराउँछ कि? एकपटक उसको इच्छा पनि त सोध्नु पर्ला।
अब अस्तिसम्म त्यति धेरै शिशिरलाई माया गर्ने मान्छे उसैलाई नपाउँदाखेरि त्यस्तो गरेर जेल परे। अब अरू कसैलाई कसरी माया गर्न सक्छ सपनाले? अहिले पनि सपनाले शिशिरलाई नै माया गर्छ। मैले भने त बुढा, हजुरले त्यति धेरै गर्नु भएको छ सपनाको लागि, सपनाले हाम्रो कुरा त काट्दै काट्दिनँ।
सपनाको इन्सपेक्टर आकाश दाईसँग माया बसेको छ भन्ने कुरा आमा बाबालाई भने पनि आमा बाबाले पत्याउनुहुन्न। अझै आमा त सपनाले जोसँग माया गरे नि दाईसँगै बिहे गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। आमालाई सम्झाएर पनि साध्य छैन। अब के पो हुने हो भगवान्। साँच्ची शिशिर दाई र सन्ध्याले के खानुभयो होला?
नमिठो लाग्यो होला है। हजुरलाई धेरै दिन घरमा बास दिन त सकिनँ, मिठो कुरा खुवाउन पनि सकिनँ। यही पनि हजुरलाई भोकै राख्दिनँ भनेर अघि तल पसलबाट किनेर ल्याएको।
मिठो छ। पहिला पनि पानी र बिस्कुट नखाएको होइन, तर यति मिठो बिस्कुट, यति मिठो पानी मैले कहिले पनि खाएको थिइनँ। हजुरले मायाले दिनुभएर होला है यो यति मिठो भएको। दुःख बुझ्ने मान्छे भयो भने दुःखमा उसको हातले दिएको बिस्कुट र पानी पनि मिठो हुने रहेछ। दुःख दिने मान्छे भयो भने उसले दिएको दुःखमा रुँदै खाएको मासु भात पनि नमिठो हुने रहेछ।
केही दिन मात्रै हो, सधैँ खाइरहनु पर्यो भने त माया गर्ने मान्छेको हातले दिएको बिस्कुट र पानी पनि नमिठो लाग्न थाल्छ। जति माया मिसाएर दिए पनि खल्लो लाग्न थाल्छ। अनि मान्छेको जात न हो, त्यो माया मिसाएको बिस्कुट र पानी छोडेर मासु र भात खोज्न थाल्छ। ल अब सुतौँ है, भोलि बिहानै प्रहरी चौकी जानु छ, आज जान भ्याइएन। अब यहाँ त सुत्नको लागि खाट पनि छैन, सोफा पनि छैन। हजुर खाटमा सुत्नुहोस्, म सोफामा सुत्छु भन्नु भने अनि एउटै भए पनि ओढ्ने पनि छैन। म निदाइसकेपछि हजुरले मलाई ओढाइदिनलाई। कहाँ सुत्नुहुन्छ?
आफूलाई राम्रो लाग्ने मान्छेलाई हेरेर उसकै काखमा निदाउन पाए बाक्लो डसना बिछ्याएको खाट र ओढ्ने किन चाहियो र? मलाई यही प्यारो छ, यही न्यानो छ।
धेरै पछि हजुर थोरै भए पनि मुस्कुराएको देखेँ, अति नै खुसी लाग्यो। हजुर सधैँभरि यसै गरी खुसी भएको देख्न पाऊँ।
चक्रलाई मैले यही देखेँ। चक्र यही आएको थियो।
यहाँ कोही पनि आएको छैन सन्ध्या। चक्रको डर मनभरि पालेर बसेर तपाईँलाई त्यस्तो लागेको हो। जताततै उहाँलाई देख्नुभएको हो। अनि अर्को कुरा, उहाँ यो गाउँमा पनि आउनु भएको छैन। यदि आउनु भएको थियो भने त हामीले कहीँ कतै भेटिहाल्थ्यौँ नि।
चक्र यतै कतै हुनुहुन्छ, मलाई फेरि लिएर जानुहुन्छ। चक्र आइसक्नुभयो यो गाउँमा।
नआत्तिनुहोस्, सुत्नुहोस्, म यहीँ छु, नडराई सुत्नुहोस्।
आफू विरुद्ध भएको महिला हिंसा रोकी आफ्नो श्रीमानलाई कारवाही गरी पाऊँ भनेर तपाईँले दिनुभएको यो निवेदनको एक प्रति म तपाईँको गाउँ दुई पिपलको प्रहरी चौकीमा पठाइदिन्छु। तपाईँको श्रीमान यहाँ आउनुभयो भने उहाँलाई नियन्त्रण गरेर उतै पठाइदिन्छु। होइन आउनु भएन भने पनि उहाँको प्रहरीहरूसँग सल्लाह गरेर नियन्त्रणमा लिनुहुन्छ। तपाईँ चिन्ता नगर्नुहोस्।
इन्सपेक्टर साहब, सन्ध्याको श्रीमानले उहाँलाई धेरै नै पीडा दिइसक्नुभयो, शारीरिक र मानसिक दुवै। सन्ध्याले उहाँको श्रीमान यो गाउँमा आइसक्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले देखेको छैन। यदि उहाँले यहाँ आएर सन्ध्यालाई जबरजस्ती आफूसँग लाने र दुःख दिने काम गर्नुभयो भने सहने जति त म सहौँला, तर अति भयो भने म सहन्न। सन्ध्याले अब अरू दुःख खेपेको म हेर्न सक्दिनँ।
हामी उहाँलाई ठिक पार्छौँ, तपाईँ भने कानुनलाई हातमा नलिनुहोला। अनि तपाईँ पनि यो सबै सहेर किन बस्नुहुन्छ? डिभोर्स दिनुहोस्, आफूले चाहेको जिन्दगी हाँसी खुसी रमाउँदै बिताउनुहोस्।
म त्यो मान्छेको घरमा गएर बस्न त के, त्यो मान्छेसँग नाता जोडेर उसको श्रीमती हुँ भन्न पनि चाहन्न। तर त्यसले मलाई यति सजिलै छोड्दैन। डिभोर्स त टाढाको कुरा हो। त्यो मान्छेले न जान रक्सी छोड्छ न मलाई। त्यो मान्छे यो गाउँमा आइसक्यो, मलाई लैजान्छ अनि फेरि पहिला जस्तै हात खुट्टाले पेटी पेटीले कुट्छ, कहिले कपाल लुच्दै कुट्छ, कहिले बाँधेर कुट्छ। मेरो बल्ल बल्ल निको भएको जिउको निलडाम पनि फेरि मलाई कति दुख्छ, म कसैलाई भन्न पनि सक्दिनँ।
मेरो दुःख सुनिदिने पनि कोही छैन। त्यो मान्छेले मलाई सुखले बाँच्न दिँदैन। मलाई चक्रको घर जानु छैन। इन्सपेक्टर सर, बिन्ती छ, मलाई बचाउनुहोस्।
सन्ध्या, नरुनुहोस्। रुनुभयो भने आफै कमजोर बन्नुहुन्छ। इन्सपेक्टर साहब, सुनिहाल्नुभयो होला सन्ध्याको कथा। अब तपाईँहरू नै केही गर्नुहुन्छ कि म नै केही गरौँ? सन्ध्याको आँसु पुस्न म जे पनि गर्न तयार छु। सन्ध्या हिँड्नुहुन्छ।
म तिमीलाई लिन आएको, हिँड सपना घर जाउँ। आन्टीले पनि सपनालाई आजै लिएर आउनु अहिले लिएर आउनु गर्दैछन्। तिमी यहाँ एक्लै बसेकोले ऊ सुर्ताइरहेकी छ।
हजुरले किन दुःख पाउनु भएको अङ्कल? म आइहाल्थेँ नि। जेलबाट निस्केपछि कस्तो घरको याद आयो, त्यही भएर म त यहीँ बस्न आएँ। यहाँ बसे पनि म एक्लै छैन अङ्कल। यो घरको चारै कुनामा मेरो आमा बुवाको सम्झनाहरू छन्। त्यही सम्झनाहरू सम्झिँदै बसिरहेको थिएँ।
ठिकै छ, केही दिन बस्यौ, अब हिँड। मैले तिमीलाई भनेको थिएँ नि, एउटा राम्रो केटा खोजेर तिम्रो बिहे गरिदिन्छु भनेर। मैले त्यो तिमीलाई दिएको वचन अब पुरा गरिदिँदैछु। मेरो निर्णयमा तिम्रो आन्टी पनि धेरै खुसी छिन्। बिहे गर्छौ नि मैले खोजिदिएको केटासँग?
शिशिरले गएर अङ्कल आन्टीलाई आकाश र मेरो बारेमा भन्नुभएछ। आकाश र मेरो बिहेको कुरामा अङ्कल आन्टी दुवैजना राजी हुनुभएछ।
केटा एकदम राम्रो छ, तिमीले उसलाई धेरै माया गर्छौ। तिमीले अहिले थाहा पायौ भने खुसीले गदगद हुन्छौ। बिहे गर्छौ नि हामीले भनेको केटासँग?
गर्छु अङ्कल, म हजुरले नै भनेको केटासँग बिहे गर्छु। अनि हजुरलाई धेरै धेरै धन्यवाद। मैले यति धेरै गल्ती गर्दा पनि आफ्नै छोरी ठानेर मेरो खुसीको लागि यो सब गर्दै हुनुहुन्छ। यति धेरै त मेरो आमा बुवा जिउँदै हुनुहुन्थ्यो भने पनि गर्न सक्नुहुन्थ्यो कि हुन्न थियो।
तिमीलाई पनि धेरै धन्यवाद सपना। केटाको हो थाहा पायौ नि? तिमीले त मेरो मनको बोझ नै हल्का बनाइदियौ। तिमी बिहेको लागि राजी भयो भन्ने सुनेर तिम्रो आन्टी पनि धेरै खुसी हुनेछन्। म सकेसम्म चाँडो तिमीहरूको बिहेको चाँजो माँजो मिलाउँछु। जाऊ, भित्र गएर केही लुगा फाटो लैजानु छ भने झोलामा हाल अनि घर जाऊ। सीताले त भनेकी थिइन्, शिशिरसँग बिहे गर्ने कुराले सपना खुसी हुन्छ, केही नसोचेर हस् भन्छ भनेर। त्यस्तै भयो। हेर त बिचारी कति खुसी भयो कि। अझै पनि सपनालाई शिशिरप्रतिको माया उत्तिकै रहेछ। अब यी दुईको बिहे गरिदिइहाल्नुपर्छ।
हेलो आकाश, सुन्नुहोस् न, एकदमै खुसीको कुरा छ।
के कुरा भन न सपना?
शिशिरले त हाम्रो बारेमा राजाराम अङ्कललाई भनिसक्नु भएछ। उहाँहरू हाम्रो बिहेको लागि राजी हुनुहुन्छ अरे। आन्टी त झनै खुसी हुनुहुन्छ अरे।
ए हो र? भनेपछि त म शिशिर दाईको घरमा आजभोलि नै हात माग्न आउनु पर्ने भयो। अब बुवा आमाले नै स्वीकारिसक्नु भयो भनेपछि त मलाई सजिलै हुने भयो नि। म धेरै खुसी भएँ सपना।
म पनि अहिले मलाई राजाराम अङ्कल घरमा लिन आउनुभएको छ, म उहाँसँगै घर जान लागेको, हजुर पनि उता आउनु ढिला नगर्नुहोस् है। मलाई हजुरको बेहुली बन्न कस्तो हतार भइसक्यो।
हुन्छ, तिमी उता राजाराम काकाकोमा गएर बस्दै गर, म यता ड्युटी मिलाएर आइहालेँ। हतार त तिमीलाई भन्दा मलाई धेरै छ। तिमीलाई बेहुली बनाएर घर भित्राउनको लागि। अब हामी छिटै एक हुन्छौँ सपना।
हस् आकाश।
दिदी, सन्ध्या आन्टी कहाँ जानुभयो? हिजो घर पनि आउनु भएन। सन्ध्या आन्टीले हामीलाई छोडेर जानुभएको हो।
आउनुहुन्छ नि, साथीले सन्ध्या आन्टीलाई लिएर आइहाल्नुहुन्छ नि। हजुरआमा सन्ध्या आन्टीले झुट बोल्नुभयो भनेर रिसाउनु भएको छ क्या। हजुरआमाको रिस मरेपछि साथीले सन्ध्या आन्टीलाई घरमा ल्याइहाल्नुहुन्छ नि, चिन्ता नगर न।
मलाई साथी सन्ध्या आन्टीसँग कुरा गर्न मन थियो, खै आउनु भएन। आन्टीले झुट बोलेपछि हजुरआमा रिसाउनु भएको हो दिदी।
हो नि अनुरोध,
अनि अब साथी र सन्ध्या आन्टीले साँच्चीमै बिहे गर्नुभयो भने त खुसी भइहाल्नुहुन्छ नि हजुरआमा।
मैले पनि चाहेको त त्यही हो नि अनुरोध, तर के गर्नु, कति समस्याहरू छन्। सन्ध्या आन्टीको पहिले बिहे भइसक्यो, उहाँलाई दुःख दिने एकदमै खराब बानी भएको उहाँको श्रीमान हुनुहुन्छ। उहाँले साथीको र सन्ध्या आन्टीको बिहे हुनै दिनुहुन्न, अनि त्यही भएर हजुरआमा पनि साथी र सन्ध्या आन्टीसँग रिसाउनु भएको छ।
त्यस्तो माया नगर्ने दुःख दिने मान्छेसँग किन बस्नु आन्टी? साथीकै घरमा बिहे गरेर बसे कति राम्रो हुन्थ्यो। साथीले सन्ध्या आन्टीलाई कति धेरै माया गर्नुहुन्छ। साथी र सन्ध्या आन्टीको त छिट्टै बिहे होस्, म त त्यही चाहन्छु।
तिमीले चाहेको जस्तै होस् अनुरोध, साथीको र सन्ध्या आन्टीको छिट्टै बिहे होस्।
हजुर बुवा पनि सपना दिदीको घरमा जानुभएको छ। अब त सपना दिदीको पनि बिहे हुँदैछ है दिदी।
ओइ सरस्वती, यो आइमे त गाउँै छोडेर गइसक्यो भनेको थियो त सीता दिदीले। यो त शिशिरसित लठारेर पो हिँडिरहेको छ त।
त्यही त दिदी, हेर्नु त, आफ्नो बुढो छोडेर अर्कासित लाजै पचाएर
जाउँला हात त तिमीहरूलाई। पहिला त घरमा लुकाएर राखेको थिइस्, अहिले त गाउँमा देखाउँदै हिँडिस् त, के हो पारा? तिमीहरूलाई गाउँघरमा के भन्ला भने लाज हुँदैन?
एउटाले लोग्नी छोडेर आउने, अर्कोलाई स्वास्नीले छोडेर जाने, कस्तो जोडा मिलेछ है।
हामी प्रहरी चौकी गएर आएको काकी। सन्ध्यामाथि उहाँको श्रीमानले गर्नुभएको अन्याय विरुद्ध उजुरी दिएर आएको। सँगै हिँड्दैमा हामीलाई नराम्रो नसोच्नुहोस्।
अब उजुरी किन, डिभोर्स गरे तैँसित बिहे गरे भइगयो नि। यसै पनि अर्का बुढी बिहे गर्ने बानी परेको छ तँलाई।
आमा चाहिँ छोराको बिहे कुमारी केटीसँग गराइदिन्छु भन्छन्, छोरा चाहिँ अर्काको बुढी लिएर हिँड्नुहुन्छ।
माया बसेको छ, छोड्न सकिन भने बिहे गरे हुन्छ शिशिर, होइन भने अर्का बुढीलाई जानै दे, घरमा नराख। बुढो चाहिँ खोज्दै आएर मार्ला तँलाई।
हो नि, पहिला पनि विधवासँग बिहे गर्न लाएर कति कुरा काट्थे, पछि बिहे गरेपछि सबैको मुख थुनियो। अहिले पनि आँट गर बिहे गर।
सक्छस् भने सन्ध्यासित बिहे गरेर देखा न त।
अब त्यो जडिया टन्न धोकेर खोल्सातिर लडिरहेछ कि हामी भने डाँडा पाखामा खोजेर बसिरहेछौँ कि कतै गएर थप्न पो थाल्यो कि गाउँै छोडेर गइसक्यो, के थाहा त्यसो के भर।
तल क्युरिनीमा नि खोज्यो, त्यहाँ नि छैन। हाम्रो गाउँको रक्सी पसल भने त्यही एउटा हो। अब बुढी लिन आएको मान्छे नलिकन त कहाँ गयो होला र? खोजौँ, जसरी पनि भेटाउनुपर्छ त्यसलाई।
होइन दाइ, त्यो जडियालाई भेटाएर चाहिँ के गर्ने विचार छ क्या तपाईँको?
त्यो तैँले पछि थाहा पाउँछस्। म त्यसलाई केही गरेर पनि शिशिर दाई र सन्ध्या भाउजूको बिचमा आउन दिन्न।
खोइ यार दाइ, तपाईँ पनि के गर्नुहुन्छ गर्नुहुन्छ। हेर हाम्रो जिन्दगी पहिला आफै जडिया भएर बसिन्थ्यो, अहिले त जाँड खाने जडियालाई गाउँभरि खोज्दै हिँड्नु परेछ, फेरि जति खोजे नि भेट्ने होइन। होइन कहाँ चाहिँ गएछ त्यो जडिया? जाउँ यता खोजौँ, यता भेटिन्छ कि?
सन्ध्या, त मेरा आँखा छलेर यही गाउँमा लुकेर बसेकी छेस् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। त कहाँ छेस्, कसको घरमा लुकेर बसेकी छेस्? सन्ध्या,
ओइ सरस्वती, त्यो सन्ध्यालाई त अहिले बिहे गर्ला जसरी शिशिरले तानेर लग्यो, बिहे गर्छ कि के हो?
गरे गर्छ, फेरि उसको बुढो लिन आउँछ, उसले दुःख पाउँछ।
सन्ध्या, तिमी कहाँ छेउ? तिमीलाई मैले यही गाउँमा देखेको थिएँ। तिमीलाई लिन यो चक्रे आइसक्यो। कहाँ छेउ सन्ध्या?
ओइ सरस्वती, सन्ध्याको जडा बुढो यही हो क्या हो? सन्ध्यालाई खोज्दै हिँडिरह त।
हो दिदी, सन्ध्या कहाँ छ भनेर भनिदिउँ।
सन्ध्या, नमस्कार तपाईँहरूलाई। तपाईँहरूले मेरी बुढी देख्नुभयो? मेरै बुढीको नाम सन्ध्या हो क्या, राम्री छ। तर हेर्नु न, सानो तिनो ठ्याक ठ्याक ठुकठुक त भइहाल्छ नि बुढाबुढीमा, होइन? त्यो त सानो तिनो ठ्याक ठ्याक ठुकठुक हुँदाखेरि मलाई छोड्दै हिँड्ने हो त मेरो बुढीले। मेरो बुढी सन्ध्या कति राम्री छ, कहाँ गयो होला त्यो? म मेरो स्वास्नीलाई कति माया गर्छु। मेरो सन्ध्या देख्नु भएन?
बिचार यति धेरै माया गर्ने बुढोलाई छोडेर हिँडेछ, कस्ती आइमी रहेछ। तपाईँको बुढी यही गाउँमा छे, हामीले देखेको छौँ।
हामी कसको घरमा छे भनेर भनिदिन्छौँ, लिएर जानुहोस् है।
हुन्छ, तपाईँहरू कति राम्रो मान्छे। मेरो सन्ध्या कहाँ छ देखाइदिनुहोस् है।
हामीलाई थाहा छ, हामीलाई थाहा छ तपाईँको श्रीमती कहाँ हुनुहुन्छ, हामीलाई थाहा छ।
हो हो हो,
हेर्नुहोस्, काकीहरूले त तपाईँको श्रीमती कहाँ हुनुहुन्छ भनेर भनिदिनु मात्रै हुन्छ, हामीले त तपाईँको श्रीमती भएको घरसम्म लगिदिन्छौँ।
त्यही त,
हामी तपाईँलाई उहाँ भएको घरसम्म पुर्याइदिन्छौँ, अनि तपाईँ उहाँलाई लिएर जानु न है। जाउँ हिँड्नुहोस्।
ओहो, तपाईँहरू त कति राम्रो मान्छे, उहाँहरूभन्दा पनि धेरै राम्रो मान्छे। मेरो बुढी कहाँ छ, के गर्दैछ, ठिक त छ नि? मलाई मेरो बुढीसँग भेट्न धेरै हतार भइसक्यो। म छु नि, म मेरो बुढीलाई धेरै माया गर्छु। म मेरो बुढीलाई धेरै माया गर्छु।
हामीलाई राम्रोसँग थाहा छ दाइ, तपाईँ आफ्नो श्रीमतीलाई धेरै माया गर्नुहुन्छ भनेर हामीलाई राम्रोसँग थाहा छ। मकर दाइ, बरु दाइलाई उहाँको श्रीमती हटाउँ पुऱ्याइदिउँ न, ढिला किन जाउँ पुऱ्याइदिइहालौँ।
अँ हवस् हवस्। अब काकीहरूलाई के को दुःख, हामी राम्रोसँग उहाँलाई ठेगानामै पुर्याइन्छौँ है। क्रोटे काकीहरू, हामी लाग्यौँ, जाउँ दाइ जाउँ।
जाउँ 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 जाउँ,
जाऊ जाऊ, मलाई मेरो बुढी भेट्न धेरै हतार भइसक्यो।
अनि हामीलाई तपाईँको बुढीसँग भेटाउनु है,
त्यही भनेको थिएँ त।
जाउँ न।
आमा, एकचोटि हजुरहरूले सपनाको इच्छा नै बुझ्नु पर्थ्यो। उसले अहिले शिशिर दाईलाई होइन, तल पुलिस चौकीको इन्सपेक्टर आकाश दाईलाई माया गर्छ। आकाश दाई सपनाको हात माग्न केही दिनमै हाम्रो घरमा आउँछु भनेर भन्दै हुनुहुन्थ्यो। अनि हजुरहरू चाहिँ सपना र दाईको बिहे गर्ने सल्लाह गर्दै हुनुहुन्छ।
सल्लाह मात्रै होइन छोरी, सपनालाई लिन तिम्रो बाबा सपना घर गइसक्नुभयो थियो, अब लिएर आउनुहुन्छ अनि सपनालाई बुहारी बनाएर यो घरमा भित्र्याउँछु। सपनाको भविष्यको जिम्मा तिम्रो बाबाले लिनुभएको छ। उसले जसलाई माया गरे पनि हाम्रो इच्छालाई बुझ्नुपर्छ, उसले आफ्नो भविष्य हेर्नुपर्छ। सपनाले हाम्रो कुरा काट्दिन, शिशिरसँगै बिहे गर्छ। शिशिर र सपनाको जसरी पनि बिहे हुन्छ।
आमा।
एकैछिन एकैछिन एकैछिन, नाता सिरियलको आजको भाग त सकियो, तर हजुरलाई एउटा जानकारी दिन आएको छु। कृपया मेरो कुरा राम्रोसँग सुनेर मेरो कुरालाई मानिदिनुहोस् है। नाता सिरियलमा सिमरनको रूपमा अभिनय गर्नुहुने आभा थापा र मेरो सँगै उनको बहिनीको अनुष्का थापाको अभिनय रहेको नयाँ म्युजिक भिडियो ढकमक्क रानीवन आइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुन्छ युट्युबमा ढकमक्क रानीवन सर्च गरेर, अथवा सजिलो रूपमा हेर्न चाहनुहुन्छ भने मैले यो भिडियोको कमेन्टमा पिन गरेर उक्त गीतको लिङ्क राखेको छु, हजुरहरूले हेर्नुहोस् र उक्त गीतमा गएर नाता सिरियलको यो बसाइ हेरेर आयौँ, यो भाग हेरेर आयौँ भनेर कमेन्ट गरिदिनु होला। हामी निकै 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 खुसी हुनेछौँ। ढकमक्क रानीवन यदि हजुरले हेरिसक्नु भएको छ भने चाहिँ प्लिज यहीँ पनि कमेन्ट छोड्न सक्नुहुन्छ। र आजको नाता सिरियल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। के कस्ता परिवर्तनहरू गर्नुपर्छ कथामा त्यो पनि हजुरहरूको सल्लाह सुझाव पनि कमेन्टमा दिनुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सिरियललाई, साप्ताहिक रूपमा कहाँबाट हेर्दै आउनु भएको छ त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो त मैले देखिरहेको छु नाता सिरियल त हजुर हेर्नुहुन्छ तर च्यानललाई सब्सक्राइब भने गर्नुभएको छैन। लोभ नगर्नुहोस् है, च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, जसको कारण हजुरहरूले नाता सिरियल आएको जानकारी सुरुमै पाउनुहुन्छ र नाता सिरियल हेर्न पाइहाल्नुहुनेछ। नाता सिरियल रेगुलर रूपमा हेर्नको लागि च्यानललाई सब्सक्राइब भने गर्नै पर्छ, गर्नुहोस् है। हस् त, अर्को बसाइमा अर्को भागमा हामी भेटौँला। आजलाई नमस्कार।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।